सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था तथा सहकारी मन्त्री विनिता चौधरीले सहकारी संस्थाहरुलाई दिगो रूपमा विकास गर्न महिलाहरूको अमूल्य योगदान रहेको बताउनु भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 11 मा अवस्थित गोदावरी कृषि विकास सहकारीको 8औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो।
सहकारीमा लोन दिँदैनौँ, तर अहिले जस्तै मानौ हाम्रो गाउँ गाउँमा छिरेका लघु वित्तीय जुन एउटा संस्थाहरू छ, त्यसले थुप्रै महिला दिदीबहिनीहरूलाई जुन केटा समूहमा बसाल्ने ऋण दिने गर्छ, त्यसमा बस्छौँ। त्यसमा बस्नुहुन्न। त्यो भनेको एउटा हाम्रो लुटेरा संस्था हो। त्यो भनेको एउटा हाम्रा महिला दिदीबहिनीहरूलाई एउटा।
कार्यक्रममा नगर उपप्रमुख रत्ना कडायतले वडा नम्बर 11 र 12 नगरपालिकाको पिछडिएका वडा भएकाले उक्त सहकारी संस्थामा सानो पुँजी भए पनि स्थानीय बासिन्दाहरूको आय आर्जनमा सुधार आउने बताउनुभयो।
पुँजी भए पनि त्यो पुँजीले चाहिँ यहाँहरूले राम्रा कामहरू अगाडि गर्नुभयो भने चाहिँ यहाँहरू पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ, यहाँहरूको आय आर्जनमा केही सुधार हुन सक्दछ भन्ने कुरा पनि म भन्न चाहन्छु। हुन त नगरपालिकाको तर्फबाट हामीले केही सहयोग गरेका छौँ। त्यस्तै गरेर कृषि शाखा भेटनरीबाट पनि विभिन्न त्यस्ता कार्यक्रमहरू, तालिमहरू, आय आर्जनका कार्यक्रमहरू, घाँसको बिउ बिजनहरू त्यस्ता धेरै आउँछन्। त्यति बेलामा चाहिँ यहाँहरूले सहकारी संस्था त्यस्तै गरेर
संस्थाका अध्यक्ष टेक विकले अभियान रूपमा सुरुवात गरिएको सहकारी संस्था स्थापना गर्नुको मुख्य उद्देश्य ओलानी क्षेत्रका बासिन्दाहरूलाई कृषिमा आत्मनिर्भर बनाउने र आय आर्जनमा वृद्धि सुधार ल्याउने रहेको बताउनुभयो।
यस क्षेत्रका सबै गरिब विपन्न वर्गहरूलाई एकत्रित गरेर यस क्षेत्रको शिक्षाको स्तर उकास्ने, यस क्षेत्रको आय आर्जनका लागि यिनीहरू सिपी मान्छेहरू छन्, यिनी सिपीहरूको सिपलाई प्रवर्धन गर्ने र त्यो सिप मात्रै भएर भएन, त्यसका लागि चाहिँ लगानी चाहियो, लगानीले सिपलाई व्यावसायीकरण गर्नुपर्छ भनेर लगानी खोज्ने र त्यति मात्रै भएर भएन जनपैरवी पनि गर्ने भनेर एउटा चाहिँ।
सहकारीको सेयर सदस्य 700 रहेको छ।